आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। भारतीयको रजाई नेपाली भूमिमा अझै हीनताबोध छैन हाम्रो नेतृत्वमा। आफ्नै भूमिमा नेपालीलाई सकस, कहिले टुङ्गिएला सीमा विवादको बहस। सीमा क्षेत्रमा जहाँतही भारतीय ज्यादती, नेपालीले भोगिरहेछन् पीडा अनगिन्ती। आफ्नै भूमि परदेश बोल्दैन नेतृत्व, बनौ सचेत ओझेलमा पर्ला मुलुकको अस्तित्व। दर्शकवृन्द, हाम्रो असल छिमेकी देश भारत। भारतलाई यो अर्थमा असल छिमेकी भनिएको हो कि नेपालमा भारतीय आउँदा र भारतमा नेपाली जाँदा सम्बन्धित देशको स्वीकृति लिनु पर्दैन। यो बाहेक विकास निर्माणको क्षेत्रमा केही सहयोग बाहेक अन्य धेरै विषयमा भारतले नेपालमाथि ज्यादती मात्र गरिरहेको छ। नेपाल भारत सीमा क्षेत्रमा दुवै देशका सुरक्षाकर्मी तैनात हुन्छन् र नेपाल भारत सीमा क्षेत्र जङ्गे पिलरले छुट्याएको अवस्था छ। सीमा क्षेत्रको 10 गजा क्षेत्रमा जङ्गे पिलरको भरमा नेपाल भारत सीमा छुट्याइन्छ, तर धेरै क्षेत्रमा जङ्गे पिलर समेत हराएको अवस्था छ। कहिले भारतले एकलौटी रूपमा बाँध बाँध्ने, कहिले नेपाल भारत सीमामा भारतबाट अतिक्रमण र बल मिचाई बेला बेलामा भइरहेको छ। सीमामा यो समस्या त बारम्बार नै देखिएको छ नै। पछिल्लो समय पुरै नेपाली बस्ती नै भारतीय बस्तीको रूपमा परिणत हुँदा पनि खासै कसैको ध्यान जान सकेको छैन। यसरी भइरहेको छ नेपाली भूमिमा भारतीयको हालीमुहाली। भारतीयको रजाई नेपाली भूमिमा अझै हीनताबोध छैन हाम्रो नेतृत्वमा।
यो कैलालीको धनगढी उपमहानगरपालिका 19 लग्गा बग्गा भन्ने ठाउँमा भने छुट्टै पाएका छौँ। यहाँ चाहिँ नेपाली भूभाग छ, तर उपभोग भने भारतीय जनताले गरिरहेका छन्, घरबार बनाएर बसिरहेका छन्।
भूमि नेपालको, रजाई भारतको, तर कहिले होला सम्बोधन यो दुर्दशा?
नेपाली भूमिमा भारतीय दादागिरी र सीमामा समस्या देखिएको विषय नौलो होइन, तर पनि यो वर्षौंदेखिको समस्या भने हो। यो समस्याको हल गर्न राज्य सञ्चालनको बागडोर सम्हालेकाहरू कोही कसैको कहिले प्राथमिकतामा परेन। अझ पछिल्लो समय त नेपाली गाउँ नै भारतीय बस्ती भए भन्दा तपाईलाई अचम्म लाग्ला, तर यो विषय नौलो र गलत भने होइन। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 19 अन्तर्गत रहेको दुई गाउँमा भारतीय नागरिकले नेपाली भूभागलाई उपभोग गरिरहेका छन्। अहिले सो क्षेत्रमा पहिले भन्दा भारतीयहरूको आउने संख्या पनि बढिरहेको छ।
बग्गा क्षेत्रमा छौँ, जुन यो नेपाल र भारतको सीमा पनि हो र यस क्षेत्रमा विगत लामो समयदेखि भारतीय मूलका नागरिकहरू आएर काम गरिरहेको अवस्था पनि छ र भारतीय मूलका नागरिकहरू यस क्षेत्रमा घर लाएर पनि बसेको अवस्था छ। कम्तीमा पनि यस क्षेत्रमा 18 देखि 19 घर भारतीय मूलका नागरिकहरू बसोबास गरिरहेका छन् भने नेपालीहरू थोरै मात्रामा छन्, जुन कि उनीहरू 4 देखि 5 घरमा बसोबास गरिरहेका छन्। यो एरिया भनेको यो पुरै एरिया लग्गाभग्गा क्षेत्रको हो। यस क्षेत्रमा नेपाली भूमि एकदम उर्वर भूमि हो र यस क्षेत्रमा विगत लामो समयदेखि भारतीय मूलका नागरिकहरू बसेको र पछिल्लो समयमा आएर उनीहरूको वृद्धि भइरहेको छ।
धनगढ़ी गांव का हैं एक, बोड़ा डाँड़ी हैं और सब भुइये घाट के हैं।
इधर का कितने, किधर भारत के कितने आदमी बैठते हैं इधर?
भारत के तो बहुत लोग हैं, हमसे ज़्यादा ही हैं।
कितने घर हैं नेपाली, कितने भारत के?
नेपाली दो दो दाई भाई हम हैं और 2 1 2 3 4 5 6 घर के हैं नेपाली।
नेपाली भारत के
भारत के सब पे, सब भारत के।
क्यों बैठे भारत के?
अब लोग अधिया बटैया दे दिए कि अधिया करो, हमको दो, तुम भी करो, ये है।
उनका वो जो भारत के लोग बैठे हैं ना, उनका वो जमीन उनका अपना ही का है कि कैसा है?
हाँ। ना, अपना नहीं, अधिया बटैया करते हैं। जोतकारी करो, खाओ, अधिया आधी ले दो।
ये जमीन लाल पुर्जा वाला है कि कैसे है?
जे तो लाल पुर्जा वाली ना है हबे, हबे तो ऐलानी है हबे।
ये लग्गा भग्गा गांव है ना, ये नेपाल पड़ता है कि इंडिया पड़ता है?
हाँ हाँ, नेपाल है।
तो भारत के आदमी कितने घर है भारत का?
भारत के सभी हुए हैं 16-17 घर हुई हैं नेपाल इंडिया के अधिया बटैया वाले।
लगभग कितने घर होंगे? हाँ, कि वो लोग यहाँ क्यों आते हैं, बैठते हैं? जैसे ये तो नेपाल के जमीन है, तो इंडिया वाले क्यों बैठते थे?
हाँ,
नहीं, नेपाल वाले बैठे तो ना है।
अब हाँ।
तो वो खेत वाले दिए हैं अधिया बटैया। हम कहते हैं कि तुम अपना जोतकारी करो, खाओ, अपना अपना बैठो, गांव बसाए, तो सब अधिया देते हैं।
वो भारत वाले को तो पूरा गांव बसा लिया।
आओ का।
आदमी बैठते हैं।
किधर के आदमी?
हाँ,
सबै जयनगर के हैं।
वो जयनगर किधर है?
इधर पड़ता जयनगर।
नहीं नहीं, मतलब वो भारत है कि नेपाल के आदमी है, वही से बोल रहा हूँ मैं।
इंडिया के मने हैं।
कितने आदमी बैठते हैं, कितने घर है?
ऐसी हुई हैं, दुई जे हैं और वहाँ है दो चार वहाँ हैं।
एडिट करना। जैसे तुम नेपाल के हो कि भारत के?
हम नेपाल के हैं।
तो भारत अपने यहाँ बैठते हैं तो आप लोग कुछ नहीं बोलते हैं?
कौन बोलेगो? कोई ना बोलेगो।
क्यों?
हम अपने आदमी हैं, हम अपने नेपाल को हम खाते हैं, है कि ना? अब किसी का हम भय बुना करते हैं
वो भारत के आदमी बैठते हैं तो वो हमारा नेपाल में बैठने नहीं बोलते हैं?
ना। बे अधिया बार बे जमीन वाले भी दिया है, जमीन वाले दिया है अधिया। बे आए खुद बैठे हैं यहाँ पर, अपने करें अपने खाएं, है कि ना? हम तो ऐसे कहते हैं कि गांव बसाओ, है कि ना? गांव बसाने के लिए सब कुछ दो है।
भारत के आदमी तो क्यों बसाना पड़ेगा?
भारत के आदमी नहीं तो हम पता ना उनके क्या है उनके मन में। अब वे पुगना पाते हैं तभी भारत के मन इनके दे दे हैं कि अपने वह दे दे हैं, कहें कि तुम खाओ और हम भी खाएं।
ये तो सब करते हैं।
कहाँ के आदमी?
कोई सौनहा के है,
नहीं नहीं, मतलब गांव भन्ने कौन सी देश के?
इंडिया सौनहा और गोबड़ौरा के, बनकटी के।
हाँ हाँ हाँ। वहाँ के आदमी यहाँ जैसे आप लोग नेपाल का आदमी कितने है, इंडिया का आदमी कितने हैं?
अब 14-15 वाले आदमी 14-15 हिस्सा के सब अधिया बटैया दे पड़े हैं।
तो आदमी किधर का है वो लोग? कितने घर है इंडियन वाले?
इंडियन वाले 10 10 11 12 होंगे।
नेपाली?
अब नेपाली तो वे सब इंडिया वाले दे पड़े अधिया बटैया।
नेपाली कितने घर यहाँ कितने घर है?
घर होंगे लमसम 17, कितने कितने बांट हुई हैं? 17-18 बांट हुई हैं।
6 घर है। यहाँ बैठने वाले कितने घर है नेपाली का?
यहाँ बैठने वाले दो ही हैं।
2 घर नेपाली का और बाकी
हाँ, 2 3 4 घर है, 4-5 घर है।
4 घर नेपाली का।
हाँ, 5 घर तक होएगी।
किसका?
एक
नहीं नहीं, नाम मत बोलो कि नेपाल के वाले है कि इंडिया वाले, कितने घर नेपाल के ऐसे बोलो तो।
4 5 6 6 6 घर हैं नेपाल के और सब अधिया बटैया वाले।
किसका? और किन के किधर?
कैलालीको सदरमुकाम धनगढीदेखि 15 किलोमिटर मात्रै टाढाको दूरीमा रहेको सो क्षेत्रमा अहिलेसम्म प्रशासन र राजनीतिक दलको आँखा पुग्न सकेको छैन। यसरी नेपाली भूमि भारतीय बस्तीमा परिणत भएको गाउँ हो लग्गा भग्गा र आँखा फुटिया। सो गाउँमा नेपालीका 4वटा मात्रै घर छन् भने 25 देखि 30 परिवारको संख्यामा भारतीयहरूको घर रहेका छन्। सो क्षेत्रमा बसोबास गर्ने भारतीय नागरिकहरूको संख्यामा वृद्धि भइरहेको छ भने भारतीयहरूले उत्पादन गरेको खाद्यान्न समेत भारतमै लगेर बिक्री गर्ने गर्दछन्। भारतीय एसएसबी पनि ती दुई गाउँमा बस्ने भारतीयहरूले सीमामा पनि कुनै छेकबार गर्दैनन्। उनीहरू आफ्नै भूभागका जनता झैँ सिमाना छैन जस्तो गरिरहेका हुन्छन्। तर एसएसबीले सो क्षेत्रमा नेपालीहरूलाई भने भारतबाट सामान ओहोर दोहोर गर्न भने रोक लगाएका छन्।
होइन, त्यो घर त यहीँको हो, खेतवालाले बनायो खालि, त्यो आउँछ बटिया
अनि तिनीहरू कहिलेदेखि हुन्?
लगभग भइहाल्यो होला 5-6 साल जति सायद।
अनि पहिलादेखि सबै हुन् कि के हो?
नै पहिला त थिएन, पहिला त गाउँवाले थिए हाम्रो।
पहिला कम थिए, अहिले बढे। पहिला कति थिए?
पहिला त कहाँ त 3-4 जना मात्र थियो, आजकल त हाम्रो गाउँको छाडिहाल्यो, अब बटैया सटैया दैहाल्छ, अब घर बस्छन् त्यहाँ।
ए, अनि तपाईँहरू कति हुनुहुन्छ यहाँ?
हामी भुइँया घाटका।
घर है।
इधर का।
तो कोई बनाओ ना है, अधिया में दो है लगाने खेती या कोई अपने कमात, हम तो अपने कमात।
भग्गा वास्तवमै खोलादेखि पारी पर्छ। उसरी हेर्दा यहाँको जग्गा लगभग 200-250 बिघा यो जग्गा फैलिएको छ। लग्गा भग्गा र आँखा फुटिया गरेर यहाँ दुईटा गाउँ जोडिएका छन्। एउटा गाउँ लग्गा भग्गा जहाँ विशेष गरेर 22देखि 25 परिवार घर परिवारहरू मिलेर बसेका छन् भने उक्त घर परिवारमध्ये अधिकांश भारतीय नागरिकहरूले कमाएर बसेको अवस्था पाइएको छ। 4-5 घर परिवार मात्रै नेपालीहरू रहेको छ। र यो भूभाग बिस्तारै बिस्तारै नेपाल सरकारले, यहाँका स्थानीय सरकार पक्षहरूले यदि यो भूभागलाई आफ्नो भूभाग नेपालपट्टि ल्याउनको निम्ति पहल नगर्ने हो भने भविष्यमा यो भूभाग भारतले पनि कब्जा नगर्ला भन्न सकिँदैन। त्यसै।
नेपाल र भारतको सीमामा रहेको लग्गा भग्गा र आँखा फुटियामा विगतका वर्षभन्दा अहिले भारतीय नागरिकहरूको संख्यामा क्रमबद्ध रूपमा वृद्धि भइरहेको छ। नेपालीलाई ओहोर दोहोर गर्न रोक लगाउने तर भारतीयलाई नेपाली भूमि र भारत ओहोर दोहोर गर्न दिने यो कस्तो रवैया? सो क्षेत्रमा बस्ने नेपालीले भोगेको पीडा अनगिन्ती छ। यसरी नेपाली भूमिमा एसएसबीले कहिलेसम्म दादागिरी चलाइरहन्छ?
उपमहानगरपालिका अन्तर्गत यो लग्गा भग्गा क्षेत्रमा विगत लामो समयदेखि भारतीय मूलका कैयौँ नागरिकहरू यहाँ घरजम गरेर बसेका छन्। यो भूभाग नेपालीको भूभाग हो र नेपालीहरूले आफ्नो स्वामित्वमा लिएको जग्गालाई उनीहरूले अधियाको रूपमा भारतीय कैयौँ नागरिकहरूलाई यहाँ अधिया खेती गर्नको लागि भारतीय मूलका नागरिकहरूलाई यो जग्गा उनीहरूले दिएका छन्। नेपालीका केही यो अधिकार प्राप्त गरेका मान्छेहरूले यो जग्गा हाम्रो भन्ने दाबी गर्ने मान्छेहरूले र कैयौँ अहिले जो इन्डियन नागरिकहरू अथवा भारतीय नागरिकहरू यो लग्गा भग्गा क्षेत्रमा बसेका छन्, आज उनी अधियाको नाममा, आज अधिया कमाउने नाममा जुन यहाँ बसिरहेका छन्, भोलि उनीहरूले यो जग्गा हाम्रो, हामी वर्षौँदेखि बसेको भनेर पनि उनीहरूले दाबी गर्ने आधारहरू उनीहरूसित पर्याप्त मात्रामा हुन सक्छ। र यो विषयमा चाहिँ सम्बन्धित यहाँ जिल्ला प्रशासन कार्यालय, यहाँ स्वयं धनगढी उपमहानगरपालिकाले यो क्षेत्रमा चासो दिनु जरुरी छ।
भग्गामा सुरुमा पहिला पहिला यहाँ लग्गा भग्गा जब यो बस्न सुरु गर्यो त्यतिखेर केही नेपाली मान्छे आए र धेरै जग्गाहरू यिनीहरू अगोटे। अगोटिसकेपछि तपाईँको इन्डियन मान्छेको सहयोगमा अनि ती जग्गाहरू फडानी भयो। फडानी भइसकेपछि त्यहाँ ती इन्डियन मान्छेहरू त्यहाँ उपभोग गर्न सुरु गरे र अहिलेसम्म हालसम्म पनि त्यहाँ त्यतिखेर नेपालीहरूको घर एक दुईजना मात्रै थिए। अहिले जाँदाखेरि त्यहाँ हेर्दाखेरि धेरैभन्दा धेरै इन्डियनहरू त्यहाँ आएर बसेका छन् र ती जोटखन गरिराखेका छन्। र भोलि गएर ती इन्डियन नागरिकले अथवा इन्डियन मानिसहरूले भोलि गएर यो लग्गा भग्गा जग्गा हाम्रो हुन्छ कि भन्ने हामीलाई चाहिँ धेरै शङ्का छ।
हालसम्मको यिनीहरूको गतिविधि देख्दाखेरि यिनीहरूको रहनसहन, चालचलन अनि तपाईँको इन्डियन एसएसबी हरू नेपालीहरूलाई त्यहीँ नदीसम्म त्यहाँ ड्युटी गर्ने अनि कुनै त्यहाँ इन्डियामा समस्या पर्यो भने त्यहाँका नेपालीहरूलाई लगेर त्यहाँ के गर्दा रहेछन् भने कुनै गल्ती कामजोरी गरी एउटाले गरेर भाग्यो भने त्यहाँ इन्डियन पुलिस आएर नेपालीहरूलाई लगेर त्यहाँ पैसा सुल्ने यो प्रवृत्ति त्यहाँका एसएसबीले गरिराखेका छन्। र हाल अहिले भर्खर दुई तीनवटा केस छ हाम्रो यहीँ त्यहीँका नजिकका साथीहरूलाई त्यो नाउँ चलाउँदा चलाउँदै लगेर त्यहाँ 4 लाख रुपियाँ लिएको रहेछ। त्यस्ता खालका दुर्व्यवहार हाम्रा नेपालीले गरिराखेको छ। र दोस्रो कुरा के छ भने त्यहाँ हाम्रा चेलीबेटीहरू त्यो बोर्डरको नजिक छ र त्यहाँ जान्छन् अनि त्यहाँका मानिसहरू त्यहाँ राणाहरू छन्, त्यहाँका एसएसबीहरू छन् र त्यहाँ कतिपय त्यस्ता काण्डहरू छ तपाईँको दुर्व्यवहार गरेको, त्यस्तो किसिमका गतिविधि त्यहाँ भइराखेको छ। र।
केही वर्ष अघिसम्म लग्गा भग्गा र आँखा फुट्यामा रहेको खेतीयोग्य जमिनमा काम गर्नका निम्ति भारतीय नागरिकहरू आउने गर्थे, तर पछिल्लो समय यही क्षेत्रमा भारतीयको बसोबास रहँदै आएको छ। नेपाली भूमिमा भारतीयको बसोबासको निम्ति कुनै पनि प्रक्रिया नहुने हो र? अझ सीमा क्षेत्रमा नै भारतीय नेपाली भूमिमा बस्दा यसले मुलुकलाई राम्रो नगर्ने धेरैको तर्क छ। लग्गा भग्गा र आँखा फुट्यामा भारतीय नागरिकहरू 25 देखि 30 परिवारको संख्यामा छन्, तर नेपाली भने 4 देखि 5 परिवारको बसोबास रहेको छ। भारतीय नागरिकहरूले नेपालीको जग्गामा अधिया लगाएको र नेपाली जग्गामा भारतीय नागरिकहरूले उपभोग गरेको अवस्था छ। दिनानुदिन भइरहने जनसङ्ख्या वृद्धि नेपाल र भारतको सीमा लग्गा भग्गामा पनि भइरहेको छ। नेपाली भूमिमा भारतको बसोबास हुने चिन्ता एकातिर छ भने समय समयमा भारतीय पक्षले सीमामा विवाद गरिरहँदा यस लग्गा भग्गा र आँखा फुट्यामा क्षेत्र पनि आफ्नो भूमि भन्दै भारतीय दावी गरे त्यहाँको विवाद नहोला भन्न सकिँदैन। त्यसैले समय समयमै सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। नेपाली भूमिमा भारतीयको रजाई हुन सक्दैन। समस्या परिसकेपछि हार गुहार होइन, समस्या पर्नै नदिनेतर्फ नेपाली नीति निर्माता र नेतृत्वको ध्यान जान आवश्यक छ।
लग्गा बग्गा भन्ने ठाउँमा भइरहँदा यो नेपाल र भारत सीमाको 10 गजा क्षेत्रमा बसेर अहिले रिपोर्टिङ गरिरहेका छौँ हामी। र यहाँको विषयवस्तु कञ्चनपुरको सिमानामा एउटा विवाद छ र दार्चुलाको कालापानी र लिपुलेखमा एउटा विवाद छ र कञ्चनपुरको गड्डा चौकीमा पनि विवाद छ सीमाको। तर यहाँको वस्तुस्थिति अलिक भिन्नै पाएका छौँ हामीले। यहाँ जस्तै अहिले हामी यो लग्गा बग्गा भन्ने ठाउँमा आएका छौँ, यसको उतातिर अधिकांश ठाउँमा यो मोहना नदीले को सिमाना बनाएको छ कैलालीमा अधिकांश ठाउँ। तर मोहना नदी नेपालभन्दा 10 गजाभन्दा उता बगिरहेका कारण यस्ताको क्षेत्रमा चाहिँ नेपालको अधीन भन्दा पनि यहाँका भारतीय मान्छेहरूले बसेर अधिया लगाइरहेका छन्। कतिपय आफ्नो घरजम गरेरै यतै बसेका छन्। खासमा यहाँका स्थानीय बासिन्दा नेपाली मूलका मान्छे 6वटा घर छ भने बाँकी 15 देखि 20 घर चाहिँ भारतीय मूलका मान्छेहरूका छन्। उनीहरूले हामीले यो खेत अधिया लगाइरहेको छु भन्ने भनिरहँदा पनि कतिपयका घर यहाँ आफ्नै घर बसिरहेका छन्। अहिले नेपाल र भारतको सीमा विवाद देशभरि चर्चामा रहिरहेका हुँदाखेरि कैलालीको धनगढी उपमहानगरपालिका 19 लग्गा बग्गा भन्ने ठाउँमा भने छुट्टै पाएका छौँ। यहाँ चाहिँ नेपाली भूभाग छ तर उपभोग भने भारतीय जनताले गरिरहेका छन्, घरबार बनाएर बसिरहेका छन्। सबै कुराहरू यहाँ बस्ने जनताहरूको, यहाँ जो बस्ने भारतीय मूलका मान्छेहरू, भारतीयहरू नेपालसँग कुनै सम्बन्ध छैन र सम्बन्ध छैन। उहाँहरूको यतातिर रहेको यो 10 गजाभन्दा यतातिर जङ्गलभन्दा उतातिर चाहिँ भारत पर्दछ र अब त्यही भारतको सीमाको यतापट्टि नेपालको भूमि छ, तर यहाँको जम्मै नेपालका भूमिमा भोग चलन उपभोग भने चाहिँ भारतका मान्छेले गरिरहेका छन्। त्यसैले पनि यहाँबाट 15 देखि 20 किलोमिटर मात्रै कैलालीको सदरमुकाम धनगढी छ। तर त्यो सदरमुकामका बस्ने प्रमुख जिल्ला अधिकारी र त्यहाँका सरकारवाला जिल्ला स्तरका राजनीतिक दलका नेताहरूको आँखा अहिलेसम्म यस क्षेत्रमा पुग्न सकेको छैन। आफ्नो भूमिमा जो भारतीय व्यक्तिहरूले भोगचलन गरिरहेका छन्, अहिलेसम्म कुनै यहाँ न कुनै मिडियाले उठाएको छ र न राजनीतिक दलले नै यहाँका कुरा उठाएको छ। त्यसैले पनि हामी यसै 10 गजामा बसेर र यही लग्गा बग्गा भन्ने नेपालको भूमिका बसेर रिपोर्टिङ गरिरहँदा, यहाँको हामीले स्थलगत रिपोर्टिङ गर्दा यहाँका भारतीय मूलका मान्छेहरूले हामी भारतीय हौँ तर उपभोग चाहिँ यहाँ खेत उपभोग चलन चाहिँ खेती लगाइरहेको चाहिँ हामी भारतीय हौँ भनिरहेका छन्। नेपालको भूमिको उनीहरूले भनिरहँदा पनि हामी यसै भूमिबाट नेपाल सरकारको र सम्बन्धित सीमाविदहरूलाई पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ।
सीमामा नेपालीलाई ओहोर दोहोर गर्दा असहजता हुने तर भारतीयलाई सहजता, यसलाई पनि एसएसबीको दादागिरीको रूपमा लिन सकिन्छ। त्यसैले सीमा क्षेत्रमा देखिएको हरेक किसिमको समस्या समाधानमा राज्य गम्भीर बनोस्।
यो कैलालीको धनगढी उपमहानगरपालिका 19 लग्गा भग्गा भन्ने ठाउँमा भने छुट्टै पाएका छौँ। यहाँ चाहिँ नेपाली भूभाग छ तर उपभोग भने भारतीय जनताले गरिरहेका छन्, घरबार बनाएर बसिरहेका छन्।
भूमि नेपालको, रजाई भारतको, तर कहिले होला सम्बोधन यो दुर्दशा? भारतीयको रजाई नेपाली भूमिमा अझै हीनताबोध छैन हाम्रो नेतृत्वमा। नेपाल भारत सीमा जोडिएको जुन जुन क्षेत्र छ, हरेक क्षेत्रमा सानातिना तनाव रहेकै छ र यो विषयमा हाम्रो सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरूलाई जानकारी नभएको पनि होइन, तर पनि समस्या समाधानमा अपेक्षित पहलकदमी अहिलेसम्म भएको पाइँदैन। केही महिना अघि सप्तरीको तिलाठीमा बाँध बनाउने विषयमा नेपाली र भारतीय पक्षबीच झडपको स्थिति आयो भने केही दिन अघि मात्र कञ्चनपुर जिल्लाको पुनर्वास स्थित आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाउँदा एकजना नेपालीको मृत्यु पनि भयो। यसरी दिनानुदिन भारतीय हस्तक्षेप र ज्यादती बढेसँगै भारतीय दादागिरी हरेक सीमा क्षेत्रमा विद्यमान रहेको विषय बाहिर आउन थालेको छ। सुदूरपश्चिमको नेपाल भारत सीमा जोडिएको क्षेत्रमा नागरिकले भोगेको पीडा र हैरानी फेरिस्त धेरै छुट्टै छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कैलालीको सदरमुकाम धनगढीदेखि 15 किलोमिटर मात्रै टाढाको दूरीमा रहेको लग्गा भग्गा र आँखा फुट्या गाउँ पुरै भारतीय बस्तीमा परिणत हुँदा पनि सरकार र राजनैतिक नेतृत्वको ध्यान नगएको विषयमा केन्द्रित भएका छौँ। नेपाल भारत सीमा जोडिएको विभिन्न क्षेत्रमा सीमा विवाद र भारतीय ज्यादतीको विरुद्ध बोल्दा नेपाली नागरिकले मृत्युवरण गर्नुपर्ने अवस्था अझै छ। नेपाल भारत खुल्ला सिमाना भनिने तर नेपाली नागरिक सीमामा सकस भोग्न बाध्य हुनुपर्ने, भारतीय ज्यादतीको विषय समेत नागरिकले बोल्न नपाउने अवस्था सीमामा अझै विद्यमान छ। तर नागरिकको पीडामा राजनैतिक नेतृत्वको गाम्भीर्यता अझै देख्न पाइँदैन। किन? आफ्नै भूमिमा नेपालीलाई सकस, कहिले टुङ्गिएला सीमा विवादको बहस?
दुई देशबीचको आपसी समझदारीबाट मात्र बाँध निर्माण जस्ता कार्य हुनुपर्ने हो, तर यहाँ भारतीय पक्षको मनलागीपन चलेको छ। हुन त भारतीय पक्षबाट सीमा अतिक्रमण लगायतका खबरहरू सुन्दा सुन्दा आजित भएका नेपालीको निम्ति यो अनौठो कुरा भने होइन। बारम्बार एकलौटी रूपमा भारतीय पक्षबाट हुने यस किसिमका अत्याचारले स्थानीय बासिन्दा आजित भएका छन्।
आखिर मलाई पनि बेला बेलामा विभिन्न पार्टीहरूले पार्टीका कार्यकर्ताहरूलाई प्रशिक्षण गर्न बोलाउँछन्। अब साबिक माओवादीदेखि लिएर काङ्ग्रेसकै राप्रपाका अथवा जनमोर्चा इत्यादिका धेरैलाई मैले कार्यकर्तालाई पनि प्रशिक्षण गरेको छु। यी शीर्ष नेताहरूलाई पनि मैले भनौँ अब मेरा भनौँ सीमा बारेमा मैले भनौँ ब्रिफिङ गरेको छु।
भारतले वर्षौंदेखि प्रचलित अन्तर्राष्ट्रिय कानूनका सिद्धान्त, प्रावधान र व्यवहार विपरीत 10 गजा क्षेत्रमा एकतर्फी रूपमा जबरजस्ती निर्माण गर्दै आइरहेको तटबन्ध, बाँध, सडक तथा कुनै पनि बहाना र प्रयोजनका संरचनाहरू गैर कानुनी, अनुचित र अपराधजन्य छन्। यसबाट एकातिर सीमा क्षेत्रमा सम्बन्धित सबै राष्ट्रहरूको पूर्व सहमति बिना कुनै पनि गतिविधि गर्न पाइन्न, तर लामो समयदेखि भारतबाट सम्पूर्ण दक्षिणी सीमा क्षेत्रमा यस्ता गतिविधिहरू हुँदै आएका छन्। हाम्रो मौनताकै पराकाष्ठ हो हालैको कञ्चनपुरको पुनर्वासमा भएको घटना। यस्तै पराकाष्ठको अर्को रूप थियो नेपालसँग कुनै सम्पर्क समेत नगरी भारत र चीनले नेपाली भूमि लिपुलेकमाथि गरेको कथित सम्झौता।
सीमाबाट लगभग गरेर 40 मिटर नेपालतिर यो कलभर्ट बनेको छ। एसएसबी चाहिँ फेरि त्यो कलभर्टबाट 200 मिटर नेपालतिर परेको आनन्द बजारमा आएर चाहिँ अब गोली हाने हेर्नुहोस् अब।
गोली हान्छ र मार्छ मानिसहरूलाई
हो, अब उनीहरूको गोली हानेको अत्ताइ पनि के छ भनेदेखि दुई पक्षका जनताको बिचमा झडप हुँदाखेरि चाहिँ एउटा ढुङ्गाले चाहिँ अब भारतीय एसएसबीको सही शुक्ला भन्नेलाई लाग्यो रे, लागेपछि आक्रोशमा आएर पिस्तोल झिकेर ब्याङ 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 3 फायर गर्यो, चौथो फायर गर्दाखेरि हाम्रो नेपाली नागरिक मर्यो। हेर्नुहोस् अब राजनीतिक पार्टीहरू प्रतिपक्षमा हुन्जेलसम्म सीमाको कुरा एकदम गर्छन्। हेर्नुहोस्, कारमा गएपछि बोल्न चाहँदैनन्, बोल्दैनन्, बोले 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 भने पनि मधुरो आवाजले बोल्छन् होइन।
र बोल्न सक्दैनन् पनि।
सबुत प्रमाण हामीसँग छ, नक्सा हामीसँग छ भनेदेखि यसमा यो नक्सा अनुसार महोदय यो जमिन त हाम्रो हुनुपर्ने हो यो प्रमाणअनुसार भनेर भन्दाखेरि भारतले पनि त केही काउन्टर दिन्छ नि होइन।
अन्तर्राष्ट्रिय कानुनको हैसियत प्राप्त हेलसिन्की नियमहरू 1966 को धारा 29(2) अनुसार कुनै एक तटीय राष्ट्रले सीमाबाट पानी निकास हुने कुनै क्षेत्रमा गर्न चाहेका प्रस्तावित निर्माण कार्य तथा संरचनाका बारेमा अर्को सम्बन्धित तटीय राष्ट्रलाई अग्रिम जानकारी दिनुपर्छ। त्यस्तै अन्तर्सीमा जल प्रवाहको गैर यातायातजन्य उपयोग सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1996 को धारा 5, 6 र 7 अनुसार आफ्नै भूभागमा मात्र किन नहोस् कुनै तटीय जलस्रोतको उपयोग समानुपातिक एवं मनासिब उपयोगको सिद्धान्तमा आधारित हुनैपर्छ। यस महासन्धिलाई नेपाल र भारतले अनुमोदन नगरेकै भए पनि समानुपातिक एवं मनासिब उपयोग र लाभ सम्बन्धी यी सिद्धान्तहरूले प्रथाजन्य अन्तर्राष्ट्रिय कानुनको मान्यता प्राप्त गरिसकेका हुनाले नेपाल र भारत लगायतका सबै तटीय राष्ट्रहरूले बाध्यात्मक रूपमा पालना गर्नै पर्छ। यी सिद्धान्तहरूको आधारमा हेर्दा भारतले लामो समयदेखि सीमा क्षेत्रमा गरेका यस्ता भौतिक संरचना निर्माण सम्बन्धी कार्यहरू स्वत अन्तर्राष्ट्रिय कानुन विपरीत छन्। तर पनि हाम्रा राजनीतिक नेतृत्वले भारत सामु यी विषय नउठाउलान्, बारम्बार सिमानामा भारतीय ज्यादती बढ्दछ। तर पनि हाम्रा राजनीतिक नेतृत्वले भारत सामु यी विषय नउठाउनाले बारम्बार सिमानामा भारतीय ज्यादती बढेको छ। अहिले जसरी सीमाका नेपालीहरू नै जङ्गी पिलर सरह भएर भारतको बल मिचाइको विरोध र प्रतिकार गरिरहेका छन्, यसको सही तवरबाट राजनीतिक नेतृत्वले सम्बोधन गर्न सक्नुपर्छ र जति जति सिमानामा विवादित भूमिहरू छ त्यसको नेतृत्वले सही तवरबाट सम्बोधन गर्नुपर्छ। फेरि पनि सीमा विवाद र भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादतीको नाममा झडप, ज्यान गएको लगायतको खबर बाहिर आउने परिस्थितिको सृजना हुनु हुन्न। यसको लागि सम्बद्ध पक्ष गम्भीर बन्नै पर्छ।
आफ्नै भूमिमा नेपालीलाई सकस, कहिले टुङ्गिएला सीमा विवादको बहस। बारम्बार समस्याले सताइरहेको तर समाधानमा नेतृत्व सधैँ चुकिरहेको गहन विषय हो नेपाल भारत सीमा क्षेत्रमा नेपालीले भोग्ने गरेको पीडा र हैरानी। कैलालीको सदरमुकाम धनगढीदेखि 15 किलोमिटर मात्रै टाढाको दूरीमा रहेको लग्गा भग्गा र आँखा फुट्या गाउँ पुरै भारतीय बस्तीमा परिणत भइसकेको अवस्था छ। भारतीयले नेपाल छिरेर बस्ती बसाल्दा एसएसबीलाई खासै चासो हुँदैन, तर त्यही बस्तीमा रहेका कोही नेपाली भारततर्फ जान परेमा एसएसबीले विभिन्न हैरानी दिने गर्छ। लग्गा भग्गा र आँखा फुट्यामा रहेको खेतीयोग्य जमिनमा काम गर्नका निम्ति भारतीय नागरिकहरू आउने गरे पनि पछिल्लो समय विभिन्न बहाना गरेर भारतीयहरूले यतै बस्ती बसाउन थालिसकेका छन्। विदेशी नागरिकको विषयमा र सीमाको विषयमा नेपालको विभिन्न नियम कानुन रहँदा रहँदै किन भारतीयलाई नेपाली भूमिमा हैकम चलाउन छुट दिइन्छ? सीमा क्षेत्रमा जहाँतही भारतीय ज्यादती, नेपालीले भोगिरहेछन् पीडा अनगिन्ती।
कञ्चनपुर जिल्लाको आनन्द बजार र यही नजिक छ नेपाल भारत सीमा पनि। दसगजा क्षेत्रभन्दा केही यतै नेपाली भूमिमा नै कलभट निर्माणको थालनी, तर भारतीय पक्षले आफ्नो भूभाग परेको भन्दै केही आपत्ति जनाइरहेको अवस्था। फागुन 26 गते भारतीय पक्षले नेपाली भूमिमा निर्माण भइरहेको कलभट भत्काउन खोज्दा नेपाली प्रतिकारमा उत्रन्छन्। स्वाभाविक थियो, आफ्नो भूमिमा भारतीय दादागिरी भएपछि त्यसको प्रतिकारमा नेपालीहरू उत्रनु र भारतीय सीमा सुरक्षा बल एसएसबीलाई केही ब्याग पनि हटाउन नेपाली पक्ष सफल भएको देखिन्छ। केही नेपाली सुरक्षाकर्मीले नेपाली पक्षलाई नै रोकिरहेको देखिन्छ। त्यहाँ ढुङ्गा हानाहानको स्थिति देखा पर्यो। नेपालतर्फ स्थानीय मानिसहरू निकै कम थिए, भारततर्फ मानिसहरू निकै धेरै थिए। भारततर्फ एसएसबी गोली गट्ठासहित तैनात अवस्थामा थिए। भारतीय नागरिकसहित आएका एसएसबीले नेपाली र भारतीय पक्षबीच ढुङ्गा हानाहानको अवस्था रहँदा रहँदै बिना चेतावनी एकाएक नेपाली पक्षलाई हवाई फायरिङ मात्र होइन, हत्या नै गर्ने गरी गोली प्रहार गरे। सीमा क्षेत्रमा दुई देशका नागरिकबीच ढुङ्गामुढा हानाहानको अवस्था आएपछि आआफ्नो देशका नागरिकलाई संयमित पारी स्थितिलाई सामान्यतर्फ लैजानु सुरक्षाकर्मीहरूको कर्तव्य र दायित्व हो। दुई देशबीच समस्या सिर्जना भएमा कूटनैतिक पहल कदमी मार्फत समस्याको हल गर्नुपर्ने हो। तर एकाएक भारतीय एसएसबीले नेपालीमाथि गोली चलाउनु अन्तर्राष्ट्रिय कानुन विपरीत हो। कञ्चनपुर पुनर्वासका गोविन्द गौतम, जो आफ्नो भूमि मिचिएको प्रतिरोध गर्न स्थानीय सहित आनन्द बजारको सीमा क्षेत्रमा पुग्छन्, सामान्य ढुङ्गा हानाहानको अवस्थामा नै गोविन्द गौतममाथि भारतीय गोली वर्षन्छ। यो दृश्यमा हेर्नुहोस्, गोविन्द गौतम जो अन्य स्थानीयसँगै भारतीय दादागिरीको प्रतिकारमा आनन्द बजार नजिकै सीमा क्षेत्रमा छन्। दुई हातमा केही बोकेका छन् उनले। कलभट निर्माण स्थल नजिकै रहेको नेपाली र भारतीय टोली बीचको ढुङ्गा हानाहानको स्थिति नियन्त्रणमा आफ्नो नागरिकलाई संयमित बनाउनुको साटो एसएसबीले फायरिङ खोलेको दृश्यमा स्पष्ट सुन्न र देख्न सकिन्छ।
नेपाल पक्षमा एउटा यहाँ गोली गोली ओ बग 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 ओ बग यहाँ।
केही हवाई फायरिङ चल्दा चल्दै बिना चेतावनी एसएसबीले नेपालीलाई ताकेरै गोली प्रहार गर्छ। गोविन्द गौतम भन्दा अगाडि नेपाली सुरक्षाकर्मी रहेका छन् र गौतमको छेउमा अर्का नेपाली पनि रहेका छन्। गौतम भारतीय गोली प्रहारसँगै यसरी ढल्छन्। गोलीको पीडाले गौतम छटपटाइरहँदा पनि उनीसँगै अन्य नेपालीलाई लागेको थिएन कि उनीमाथि गोली प्रहार भयो भनेर। उनी त आफ्नै केही स्वास्थ्य समस्याले ढले होला भनी अन्य उठाउन पुगेको देखिन्छ। तर जब उनको शरीरबाट रगत बग्न थाल्छ तब नेपाली पक्षले भारतीय एसएसबीले गोली प्रहार गरेको पत्तो पाउँछन् र भागाभागको अवस्था आउँछ। पत्रकार किशोर तामाङले बहादुरीको साथ कैद गरेको यो दृश्यले प्रश्न पार्दछ, भारतीय पक्षले नियतवश नै नेपालीमाथि गोली प्रहार गरेको थियो भनेर।
यसरी आफ्नो भूमिको रक्षार्थ खबरदारी गर्न गएका नेपालीमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली हानी हत्या गर्नु तर घटनाले गहन रूप लिएसँगै आफूले गोली प्रहार नगरेको भन्नु विडम्बनापूर्ण विषय हो। जुन दृश्य जस्तो अवस्थामा कैद गरिएको छ यो आफैमा बहादुरीको रूपमा लिन सकिन्छ भने यही दृश्यले नै भारतले आफूले नेपालीमाथि गोली प्रहार नगरेको भनी गरिरहेको दाबीलाई मिथ्या साबित गरिदिएको छ। यतिसम्म नेपालीमाथि अत्याचार गर्ने भारतीय सुरक्षाकर्मीलाई हदैसम्मको कारवाही हुनैपर्छ। यस्तो गम्भीर गल्ती भारतीय एसएसबीले गर्दा पनि खै त अझै यथार्थ बाहिर आएको। गोविन्द गौतमलाई शहीद घोषणा गर्दैमा नागरिकमा उत्पन्न भारतीय आक्रोशमा कमी हुँदैन। भारतले गोविन्दको मृत्यु चित्त बुझ्दो जवाफ दिँदैन भने असल छिमेकीको के अर्थ? अनि नेपाल भारत सीमा विवादको समाधान नगरिने र बारम्बार सीमाको नाममा झडपको अवस्था आइरहने हो भने नेपाली भूमि रक्षार्थ कति गोविन्द शहीद भइरहने?
सीमा क्षेत्रमा जहाँतही भारतीय ज्यादती, नेपालीले भोगिरहेछन् पीडा अनगिन्ती। दर्शकवृन्द, भारतीय पक्षले नेपाल भारत सिमानामा पटक पटक एकलौटी रूपमा भौतिक संरचना निर्माण गर्दै आइरहेको भए पनि केही ठाउँमा बाहेक हरेक ठाउँमा भारतीय ज्यादती अहिले पनि विद्यमान छ। भारतीय ज्यादतीबाट नागरिक बारम्बार आजित भए पनि खै त समाधानमा पहल कदमी हुने सकेको। अझ आफूलाई अब्बल राष्ट्रवादी भन्नेहरू पनि प्रधानमन्त्री भए, तर चीन र भारत नै मिलेर लिपुलेकलाई धावा बोल्दा पनि खै त कूटनीतिक पहल कदमी लिन सकेको। नेपाली भूमिको अस्तित्व र अस्मितामाथि असल छिमेकी राष्ट्र भन्नेले धावा बोलिरहँदा पनि राजनैतिक नेतृत्वको मौनतालाई कसरी लिने? आफ्नै भूमि परदेश बोल्दैन नेतृत्व, बनौ सचेत ओझेलमा पर्ला मुलुकको अस्तित्व।
नेपाली भूमिमा भारतीय अर्धसैनिक दस्ता रहेको कालापानी लिम्पियाधुराको त्रिदेशीय क्षेत्रमा पर्ने भारत र नेपालबीच विवादित लिपुलेकलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने कुरा नेपालका लागि संवेदनशील विषयवस्तु हो। लिपुलेक क्षेत्र भारत चीन सीमा युद्धकालदेखि नेपाल र भारत बीच विवादित रहेको छ र यो त्रिदेशीय बिन्दुमा अवस्थित भएको भारतलाई राम्रो ज्ञान छ। चीनलाई पनि यसबारे आवश्यक जानकारी रहेको छ। यति हुँदाहुँदै पनि दुवै देशले किन यस्तो सम्झौता गरे? नेपालीका लागि यो दुर्भाग्यपूर्ण विषय बनेको छ। तर पनि हाम्रो राजनीतिक नेतृत्वले यस्तो गम्भीर विषयमा भारत र चीनसँग अपेक्षित रूपमा पहल कदमी लिएको पाइँदैन। सन् 1962मा भारत र चीनबीच सीमा युद्धपछि बन्द गरिएको सिक्किम तिब्बत नाथुला मार्ग सन् 2003मा भारतीय प्रधानमन्त्रीको चीन भ्रमणपछि खोलिएको थियो। तर 4400 मिटर अग्लो नाथुला भन्ज्याङ भएर जाने मार्ग साँगुरो, घुमाउरो र धेरै भिरालो छ। यो नाका वर्षमा 5 महिना प्रयोग गर्न मिल्छ। त्यो 5 महिनामा समेत बिहान 8 देखि दिउँसो 2 बजेसम्म मात्र प्रयोग गर्न सकिने प्रकृतिको छ। व्यापारिक दृष्टिकोणमा फाइदाजनक नभएका कारण भारतले नाथुला मार्गलाई प्राथमिकता नदिई विवादित क्षेत्र भए पनि लिपुलेकको सस्तो ढुवानी हुन सक्ने मार्गप्रति चासो राखेको हुनुपर्छ। यसैले भारतले चीनसँग व्यापार अभिवृद्धि गर्न छोटो मार्गका रूपमा लिपुलेक उपयोग गर्ने उत्सुकता अघि सारेको हुन सक्छ। स्मरणीय छ, भारतले 2060 साल माघदेखि नै चिनिया बजारसम्म पुग्ने पारवहन सुविधाका लागि नेपालसँग प्रत्यक्ष अप्रत्यक्ष तवरमा प्रस्ताव राख्दै आएको थियो। वास्तवमा भारतलाई दिल्लीबाट लासा पुग्न सबभन्दा छोटो लिपुलेक मार्ग दिल्ली, मुरादाबाद, पिलिभित, टनकपुर, पिथौरागढ, कालापानी, लिपुलेक, ताक्लाकोट, सिगासे हुँदै लासा नै हो। तर लिम्पुवाधुरा, कालापानी, लिपुलेक नेपालको अतिक्रमित भूमि भएको हुनाले भारतले आँट गर्न सकेको थिएन। यसलाई व्यापारिक मार्गका रूपमा खोल्न भारतले निकै प्रयास गरेको थियो, तर हालसम्म सफल हुन सकेको छैन। यद्यपि भारतले फेरि एकपटक प्रयास गरेको छ।
नरेन्द्र मोदीले 2071 भदौ 18मा नेपाल भ्रमण गरेका समय कालापानी र सुस्ता समेतको बाँकी रहेको सीमा मामिलामा दुवै देशका परराष्ट्र सचिवले सीमा कार्यदलबाट जानकारी प्राप्त गरी कार्य गर्नका निम्ति दुवै प्रधानमन्त्रीको संयुक्त प्रेस विज्ञप्तिद्वारा निर्देशन जारी भएको थियो। यो यथार्थ चीन भ्रमणका समय मोदीले पक्कै पनि बिर्सेका थिएनन् होला। 3.5 दशकअघि नेपाल र चीनबीच सम्पन्न सीमा सम्झौतामा नेपाल, भारत र चीनको त्रिदेशीय सीमा बिन्दु लिपुलेक भन्ज्याङ कायम गरिएको थियो। जसअनुसार कालापानी क्षेत्र नेपालभित्र पर्छ। यद्यपि उक्त सम्झौतामा महाकालीको उद्गम लिम्पियाधुरासम्म नेपालको सीमा रहेको पुराना प्रमाणहरूको व्यवस्था गरिएको थियो। यो चीनले पक्कै पनि बिर्सेको छैन। भारतले त यस्ता कुरालाई बेला मौकामा अक्सर बिर्सने गर्छ। तर चीनले किन बिर्सन खोजेको होला? यसको जवाफ हुन सक्छ नेपालको फितलो कूटनीति। अहिले कैलालीको विभिन्न क्षेत्रमा पहिला भारतीयले बसोबास गर्ने र पछि यो भूमि आफ्नै हो भनी दावी गर्ने भारतीय रणनीति हुन सक्छ। लग्गा भग्गा र आँखा फुटैया गाउँमा भारतीयले बस्ती नै बनाइसकेका छन्। यो भोलि नेपाली भूमिको विषयलाई लिएर विवाद सृजना हुने माध्यम नै हो। त्यसैले नेपाली भूमिमा राज्यको स्वीकृति बिना कसैको दादागिरी चल्न सक्दैन। तर हाम्रो राजनीतिक नेतृत्वको अकर्मण्यताको कारण छिमेकी देशको बढी दादागिरी चलेको देखिन्छ। यसतर्फ सम्बद्ध सबै पक्ष सजग र सचेत बन्न आवश्यक देखिन्छ।
आफ्नै भूमि परदेश बोल्दैन नेतृत्व, बनौ सचेत ओझेलमा पर्ला मुलुकको अस्तित्व। जति जति दुई देशीय हित हुने भन्दै सीमावर्ती क्षेत्रमा भएका बाँध निर्माण लगायतका कार्य हुन्छ, नेपाली भूमि अतिक्रमणको चपेटामा परेको खबरहरू बाहिर आउँछ। हरेक वर्षको समयमा सीमामा निर्माण भएका बाँधहरूको कारण नेपाली भूमि डुबानमा पर्ने गरेको तितो यथार्थ पनि हामीमाझ छर्लङ्ग छ। तर समाधानमा अझै पनि पहलकदमी भएको पाइँदैन। पछिल्लो समय जसरी कैलालीको लग्गा भग्गा र आँखा फुट्या गाउँ भारतीय भूमिमा परिणत हुने सम्भावना देखा परेको छ, यसमा राजनैतिक नेतृत्व र सरकारको ध्यान जानु आवश्यक छ। हाम्रो एक चिम्टी माटोमा पनि कसैले धावा बोल्ने अधिकार छैन र त्यसका लागि नीति निर्माण र नेतृत्वमा बसेकाहरू गम्भीर बनुन्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।